ओइ किन से आ रहा है?
ए म उता भद्रपुरबाट।
ए म त माया इन्डिया जस्तो लाग्यो। कहाँ हिँडेको?
तपाईँको कोशी प्रदेश पुरै।
कोशी प्रदेश पुरै?
हजुर।
साइक्लिङै?
हजुर साइक्लिङ नै।
पुरै खोटाङ भरतपुर सबै यिनीहरू सबै?
सब सब सब।
इलाम, झापा, मोरङ।
यहाँ
ठेल्दुम। तारै चुट्यो कि के भयो फेरि रात? यस्तामा यसको यो के यो तारै चुटी गएछ त, एकचोटि हेर्दैन यो। यो के एस्केलेटरको तारै गएछ त यार। तार गएको हो? छ तार? कहाँबाट ल्याउनु बाइक चाहिँ यार? सो गाइस मेरो चाहिँ स्मार्ट आइसकेछ है। आमामामा 23को भनेपछि ठ्याक्कै कति वर्षमा आएछ भन्दाखेरि तपाईँको 4 वर्ष भनेपछि 3 वर्षमा आएछ यार स्मार्ट। राम्रो त देखाउँदैन, यस्तो हुन्छ अहिलेको स्मार्ट चाहिँ टक्क। So hello guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिर्तामोड जाँदैछु, मेरो हल्का काम छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले मेरो स्मार्ट पनि आइसकेको छ, नागरिकता एपमा चाहिँ आइसकेको छ भनेर म्यासेज आइरहेछ। अनि त यातायातमा मैले लिन्छु, आएको छ छैन, बाँकी कुरा त त्यही नै हो।
यहाँ हेर न, यो मान्छेलाई आफ्नै साथीले नि मारेर मऱ्यो भनेर कुवामा फाल्दै गरे कि भर्खर भेट्टाएको क्या दाउरा काट्ने मान्छेले।
अनि त्यही नै हो, बाँकी कुरा
पैसा हाल्नु किन हाल्नु क्युआरमा?
हाल्दैन के कति छ
त्यही छ।
बाँकी कुरा बाइकमा।
भएर नेट चल्ने ठाउँमा
धेरै पर्दैन त्यहाँ, यसो 2000 जति हालिसक्दैन।
500 रुपियाँ
ल म गएको।
ए हाल्दैन तिमी सकाउँदैन।
ल अब म चाहिँ बिर्तामोड लाग्नुपर्ने हुन्छ। 500को तेल त हाल्नुपर्छ है, कुरा त्यही हो। 500को यहाँ अलिक थोरै छ यहाँनिर 214.75 पैसा रहेछ। हाम्रो केर्खामा 214.95 छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति अब म बिर्तामोडतिर जान्छु नि उति सस्तो हुँदै जान्छ क्या पैसा चाहिँ, क्या पैसा है फेरि रुपियाँ चाहिँ हुँदैन, पैसा चाहिँ सस्तो हुँदै जान्छ क्या। किनकि यता भनेको इन्डिया, अझै इन्डिया नजिक हुँदै जान्छ नि त। बाटो भनेको यस्तो हुनुपर्ने हो नि त होइन। उहु त्यो चाहिँ फेरि पर बन्द छ कि छैन, यस्तो आइरहेको छ भने त बाटो होला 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 कन्फर्म थिएन। अनि घुम्छु नि के छ र होइन र केटा हो, उहु गर्ने चोप्ने भन्नाले त बाटो बन्द छ कि क्या हो म्याकुरीको जुन छैन छैन छैन, बन्द छैन, धन्न बन्द छैन। पानी परेछ यार, आमामामा डेन्जर डेन्जर। यहाँको बाटो चाहिँ बब्बाल हुने भएछ क्या माकुरीको जुन। बस पार्क जानुपर्ने छ, त्यहाँ गएर आएर यातायात जान्छु अनि सिधै घर ल्यान्डिङ। 2-3 घन्टा लाग्छ र 2 घन्टा झन् लाग्छ रहेछ बिर्तामोड मासले। के हो बाटो बन्द छ कि के हो मासुको जुन हौ।
जान्छ? ए यता रहेछ नि त बाटो। कहिले सुत्दैन क्या केटा हो, सबै मुजी नेतालाई मात्र दोष दिएको छ, चिक्ने जनतै भेडा छ मुजी। अनि कहाँबाट सुत्दिन्छ त अनि? एउटा रुल्समा हिँड्दैन झ्याँटो, एउटा नियम फलो गरेर हिँड्नुपर्छ क्या मान्छे भएपछि नि। पुग्नु चाहिँ घरमा मान्छे छ छैन भन्ने कुरामा कन्फ्युज। सबै हिलो लागेको छ, मान्छे त छैन कि क्या हो। अघि नै हिँडेको नि यो आमाले यो कुरा पढाइदिनु भएको थियो। यो पानी त अहिले भर्खर आयो क्या यहाँनिर। ए लगभग यहाँको काम सकेछ कि, यहाँको काम सकाउँदा ठ्याक्कै 1 बज्यो क्या माकुली। ओ म चाहिँ निक्लिनु पर्ने हुन्छ, मेरो बाइक त्यहाँ छ अघिदेखि घाममा तातेर उभो भइसक्यो होला। गर्मी भएको छ कि आम्मा, घाम त हो यार, यो झापाको घाम त यही खतरा हो क्या। आम्मा। हट। बहुत गर्मी यार। अब म त सिधै यातायात जान्छु, अनि यातायात गएर चाहिँ त्यहाँ मेरो लाइसेन्स आइपुग्यो आइपुगेन, स्मार्ट नागरिकता एपमा चाहिँ पुरै आइसक्यो भनेर म्यासेज आएको छ। अनि त्यहाँ गएर आएको छ भने लिएर आउनुपर्ने हुन्छ, त्यही नै हो। गर्मी त यस्तो छ कि गाइज, तारै चुट्यो कि के भयो फेरि यार। यस्तामा ओफ, यस्तो गर्मीमा बाइक बिग्रियो क्या। अब ग्यारेज कहाँ छ नि? गाडी चाहिँ इच्छा छ भने चाहिँ मान्छे आउँछ आउँदैन। तारै चुटेको यसको कस्तो लौडे जस्तो भइदियो क्या म्याच कन्दरी मुर्गी। गाडी छ गाडी कन्डिसन छ, यहाँ रहेछ ग्यारेज। हेलो हेलो, यहाँ न यहाँ। यसको यो के यो तारै चुटी गएछ त, एकचोटि हेर्दैन यो। यो के एस्केलेटरको तारै गएछ त यार। तार गएको हो? छ तार? कहाँबाट ल्याउनु बाइक चाहिँ यार? यस्तो गर्मी छ फेरि। कहाँ?
झन् टाढा हुन्छ, बरु अगाडिबाट
ए ल भयो बाबा ल। कस्तो तार चुटेको क्या माचिक्ने लामो जस्तो। यो चाहिँ एनएस त साँच्चै नै भन्छ, म चाहिँ काम दिएन लाँडो जस्तो, घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ। म चाहिँ यस्तो गर्मीमा हेर्न अब तारै छुटिदियो क्या लौडा जस्तो माचिक्ने। प्रेसर मात्रै तातिन्छ क्या गाडीले, प्रेसर मात्रै तताउँछ यार। आमामा यस्तो गर्मी छ यार। हेट। उफ। अब यताबाट ग्यास यता हाल्छु अब सिक्ने। उफ। त्यहाँ हाल्ने? हँ? म तान्छु ल। ल ठेल्दौँ। उफ। सानो टाइम भइसकेन यार आमामा। हावा चाहिँ कम्ती महँगो यार। मेरो लाइसेन्स आइपुगेको छ कि छैन यार? यातायात कम्ता भिड हुँदैन फेरि। स्मार्ट लाइसेन्स चाहिँ बोक्नु पाइन्छ कि भन्ने कुरा हो, बोक्नु पाइयो भने पाइयो, पाएन सबै भिड छ, यहीँ त राख्नु होला नि। सो गाइस मेरो चाहिँ स्मार्ट आइसकेछ। आमामामा 23को भनेपछि ठ्याक्कै कति वर्षमा आएछ भन्दाखेरि तपाईँको 4 वर्ष भनेपछि 3 वर्षमा आएछ यार स्मार्ट। आमामामा लाइन बस्दा बस्दा लाइन बस्दा बस्दा उफ फतु यार। यो घर चाहिँ बब्बाल लागेको मलाई, कसको घर हो यस्तो दामी यार मासले। आमामामा कस्तो बब्बाल बनाइदिएको छ बनाउनु पनि। उफ काम बल्ल बल्ल भइसक्यो, ढुक्कले जाने। ए किधर से आ रहा है?
म उता भद्रपुरबाट।
ए म त इन्डिया जस्तो लाग्यो। कहाँ हिँडेको?
तपाईँको कोशी प्रदेश पुरै।
कोशी प्रदेश पुरै?
हजुर।
साइक्लिङै?
हजुर, साइक्लिङ नै।
पुरै खोटाङ भोजपुर सबै यिनीहरू सबै?
सब।
इलाम, झापा, मोरङ, सुनसरी, खोटाङ, भोजपुर, ताप्लेजुङ।
यहाँदेखि सुरु गरेर यताबाट जाँदै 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 झर्दै।
यस्तो अनि अन्त्यमा यस्तो झर्ने त?
अँ, यस्तो यताबाट जाने, यस्तो जाने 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 जाने, यस्तो झर्ने, फेरि चढ्ने, यहाँ चढ्ने, यहाँदेखि चढ्ने, अनि मुनि जाँदै जाँदै जाने।
अँ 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 ए कति दिन भयो?
आज भर्खर थालेको।
ल बेस्ट अफ लक।
ल।
ल केटोको चाहिँ कोशी प्रदेश चाहिँ पुरै हानेर छ क्या एक। कस्तो भन्दाखेरि यहाँदेखि जाने भोजपुर हुँदै, कस्तो मतलब यहाँदेखि जाने कोशीदेखि सिधै माथि चढ्ने, अनि उता भोजपुर, उता के अरे भोजपुर, अनि उता खोटाङ कहाँ उता उता हुँदै अनि यता तेह्रथुम पाँचथर यस्तो ठ्याक्कै निक्लिने रहेछ क्या। होइन म त इन्डियन जस्तो लागेर बोलाएँ, अनि अलिकति होइन त्यसरी चाहिँ हो मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ। ल ठिक छ। कतिखेर आउनुभयो?
म बिहान 9-10 बजेको थियो होला यहाँ आइपुग्दा।
अनएक्सपेक्टेडली आइपुग्यो डाइरेक्टै।
कोसँग गयो? अनिल भाइसँग?
अनिल भाइ जस्तै लडेको
हिँड्नै नसक्दो छ आजभोलि यार।
बिहे गरेको छोरा मान्छे भएर यत्तिको छोटो छोटो कट्टुहरू लाएर हिँड्न लाज लाग्दैन? अलिकति लाज सरम लाग्दैन? बिहे गरेकोले यस्तो छोटो किन लाउनु? यत्तिको लामो पो लाउनुपर्छ त, यत्तिको बिहे गरेको छोरा मान्छे भएपछि।
अन्त कति लामो लाउँदा कसरी चाहिँ लाउन
त्यसो भने हामीलाई चाहिँ किन यति यतिको लाउँदाखेरि बिहे गरेकै छोरी मान्छे भनेको त? लाउनु दिनु नि त हामीलाई पनि यति यतिको लाउनु मन लाग्छ।
अरू
अच्छा, बिहे गरेको छोरा मान्छे यस्तो लाउनु पाइँदैन। हामीलाई चाहिँ, हामी चाहिँ यतिको लायौँ भने पनि यत्तिकै पनि पो छोटो हुन्छ है उनीहरूको नजरमा। उनीहरू चाहिँ यत्रो यत्रो कट्टु लाएर खुलेआम हिँड्दा हुँदा हुन्छ।
छोरा मान्छे
अझ भेस्ट पनि खोलेर त थुक्का जिन्दगी। हामीलाई भेस्ट खोलेर हिँडिदिन्छौँ?
हिँड हिँड हिँड
अरे बाफ्रे।
खोलेर हिँड।
यति अब यतिको जामा, यतिको जामा लगायो भने पनि अब उयो हुन्छ। यहाँदेखि उँभो त कुरै छोडिदियो, यो त मेरो लामो छ होइन, ऊ चाहिँ त्यतिको छोटो लाएर बस्छ।
ल सोलर गाइस, म चाहिँ लगभग घर आइपुगिसकेको छु। नुहाएर पुरै फ्रेस भएर बसिरहेको छु। पानी यस्तो ठुलो पर्नु रहेछ होइन, पुरै ग्राउन्ड गरिरहेको छ। अनि लगभग मेरो चाहिँ लाइसेन्स पनि आइपुगिसकेको छ स्मार्ट। तपाईँको कहिलेको भन्दाखेरि चाहिँ 2023को, पहिलाको त्यहाँ सिमको जस्तो के अरे एटिएमको जस्तो हुँदैन, अहिले त्यस्तो छैन, क्युआर छ। अनि टक्क पाराले यस्तो छ। अनि त्यही नै हो, 3 वर्षमा आयो मेरो चाहिँ स्मार्ट, 3 वर्षमा आएको छ। अनि त्यही नै लगभग अब भिडियो यिनी हाल्नेछु। म चाहिँ फेरि युट्युबमा अलिक अलिक कम भिडियो हाल्छु, अब चाहिँ बेसी चाहिँ फेसबुक पेजमा हाल्छु। अनि त्यही नै हो, यति नभन्दै आजको भ्लग चाहिँ म यहीँ हाल्नेछु। बाँकी कुरा पछि नै गरौँला। आजको लागि यति नै, टाटा बाई बाई।